र आफ्नो विरोधीलाई साइबर क्राइम लगाउँदै थुन्ने धेरै घटना अहिलेकै सरकारमा देखिएका छन्। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। म तपाईँलाई आफ्नै इक्जाम्पल दिन चाहन्छु। कुनै पार्टीको कार्यकर्ता हामीलाई जथाभावी गाली गर्ने, जस्तो सुकै फोटो, नाङ्गे फोटो राखे पनि मैले दुईचोटि एसएसपी, साइबरवाला एसएसपी कहाँ गएँ, हामीलाई के भन्छ, तपाईँ अदालतमा जानुहोस्, हामीलाई मुद्दा लिन अधिकार छैन, हामी यसमा एप्लिकेसन पनि लिन्न। एउटा सांसदलाई त्यो हुन्छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रामा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्गाइन्छ। यो हो साइबर सिक्युरिटीको सबभन्दा ठुलो समस्या। यसलाई कसरी समाधान हुने म बुझ्न सकेको छैन मन्त्रीजी। हामी कमिसनर कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। कन्सियस नै, जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने। आदेशले चल्ने मुलुकको यो देश हो। त्यस कारणले यो सूचना प्रविधिको पहिला विकास गरौँ। म साइबरको कानुन नबनाऊ त्यो भन्न खोजेको होइन, तर हामी नै यो संविधानको सिग्नेटरी हो र दावाको साथ भन्छु, जो संविधानमा दिएको पारामिटर छ, फन्डामेन्टल राइट्सहरू छ, freedom of press, freedom of movement, freedom of speech, human rights, यसको गारन्टी यो साइबर कानुनमा सरकारले भोलिदेखि पास गरेपछि आफ्नो विरोधीलाई तह लगाउने यो अस्त्र युज गर्न थाल्यो भने के हुन्छ, म त्यो बताउन चाहन्छु। दोस्रो कुरा, सरकारले अहिलेसम्म जुन एआईको विकासमा कति छर्को मारेको छ, एआईको मैले ड्राफ्ट पेपर सञ्चार मन्त्रालयबाट लिएको थिएँ, मागेको थिएँ कि मलाई पढ्न त दिउँ, कति सञ्चार मन्त्रालय गएको छ। त्यो वर्षौँदेखि सिक्युरिटी प्रिन्टिङ प्रेस या विभिन्न इक्विपमेन्टहरू किनेर त्यतिकै भइरहेछ। किनकि मलाई यति ज्ञान किन छ भने म सभामुखजीको मार्फत मन्त्रीजीलाई विनम्र आग्रह, मन्त्रीजी मेरो पर्सनल मित्र पनि हो, म जस्तै स्ट्रेट फरवर्ड पनि हो, उहाँसँग व्यक्तिगत भन्नु छैन, तर सरकारको नियतसँग मेरो बडा डर लागिरहेछ, किनकि म सञ्चार मन्त्रालयको बेरुजु फरसट कमिटीको संयोजक पनि हो। त्यसकारण मलाई त्यहाँको धेरै कुरा थाहा छ कि कमिसनको नाउँमा धेरै मसिन किन्या छ, तर चलायो भने आफ्नै बिचौलियाहरूको रोजगारी थप हुन्छ, मुनाफा घट्छ, त्यस कारणले त्यो मसिनहरू प्रयोग गरिरहेको छैन। स्टिकर टाप्ने जस्तै मसिन भएछ। त्यस्तै साइबर त्यो धेरै डाटा छ, सबै भन्यो भने सञ्चार मन्त्रीजी भन्नुहुन्छ कि यो व्यक्तिगत मित्र भएर पनि मेरै मन्त्रालयको बखिया गुदेर दियो। तर म बेरुजु फर्छरको क्रममा त सबै बेरुजुमा देखिन्छ, यति सामान किने, यति बेरुजु छ, यति छ, यो केही प्रयोग भएको छैन, पुरा डिटेल आयो आउँछ।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले के भने भने नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। अटोक्रेट त अहिले नै भइसकेको छ। अहिले तीनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनवटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ, यसको दर्जनौँ फेरिस्त गिनाउन सकिन्छ। र साइबर सिक्युरिटी त्यसमा एउटा इँटा थप्ने काम गर्छ कि तपाईँले यति अटोक्रेसीले पुगेन, तपाईँ शिक्षाको विकास गर्नु न, सञ्चारको विकास गर्नु न। गाउँ गाउँमा अहिले पनि मेरो क्षेत्रमा सबै ठाउँमा नेटवर्क समात्दैन, सबै विद्यालयलाई बेचारा कम्प्युटर चलाउने थाहा पनि छैन। एकताका रहरमा सञ्चार मन्त्रालयले नै एउटा आइसिटी के प्रोग्रामको तहत 10-20 वटा कम्प्युटर दिएछ।
मान्य सदस्य, समय सकिएको छ।
म आधा मिनट थप्न चाहन्छु सभामुख महोदय, तर अहिलेसम्म चल्या छैन। मैले बेलुकी फर्सटमा पनि भनेको थिएँ कि त्यो पहिले मेरो गाउँको चलाएर देखाऊ, त्यसपछि भन्छु। त्यस कारण किन्ने नाममा हामी जे पनि किन्छौँ र जनताको अधिकार आजको दिनमा नेपालमा सङ्कुचित हुँदै गइरहेछ, पुरै वर्ल्डमा सङ्कुचित भइरहेछ। पुरा वर्ल्ड अहिले राइटिस्ट र अटोक्रेटले भइरहेछ, चाहे त्यो अमेरिका होस्, चाहे रसिया होस्, चाहे नेपाल होस्।
मान्य सदस्य, समय सक्यो।
त्यो अटोक्रेसीको बाटोमा गइरहेको बेलामा हामी झन् अटोक्रेसीतिर गइरहेछौँ। यो दुःखद कुरा हो।